एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ, दुःख त्यहाँ लागिरहेको छ।
यसबाट काङ्ग्रेस झस्केको छ। यो भएपछि 30 दिनभित्र केपी ओलीको सरकारले विश्वासको मत लिनुपर्छ। अब अहिले पनि खुलेर काङ्ग्रेसको शेखर कोइरालाको पक्षले खुलेर यो भूमि विधेयकको सबै काङ्ग्रेसले नै विरोध गरेको छ, तर झन् जोरदार विरोध शेखर कोइरालाको पनि छ। काङ्ग्रेसमै दबाब बढ्दैछ कि गठबन्धन छोडौँ भनेर। कुलिङ पिरियडको पनि त्यस्तै छ। अरू अरू पनि भित्री अरू अन्य कतिपय कुरा पनि यिनीहरूको मिलिरहेको छैन र हुनसक्छ कि यो विश्वासको मत लिने बेलामा विश्वासको मत नपाएर सरकार गिर्न सक्ला। त्यो निराधार आकलन होइन। केपी ओलीको धेरै चाहिँ भ्रष्टाचारमा गनाए, केपी ओली चाहिँ धेरै निरङ्कुश भए, धेरै कार्यकर्तालाई दुःख दिए, कतिपयलाई निकाले। त्यही कारण केपी ओली रह्यो भने धेरै कार्यकर्ताले दुःख पाउँछन् र पार्टीको पनि नाम बदनाम हुन्छ भन्ने देखेर नै विद्या अगाडि सरेको हुन्। र अब केपी ओलीहरूले विधान संशोधन गरेर नै उनलाई रोक्न खोजे भने एउटा कुरा हो होइन, त्यो कुरा त विद्याले पनि मान्नुपर्ने होला। अब काङ्ग्रेस पनि विभाजित भयो र एमाले पनि विभाजित भयो भने त सत्तापक्षको बहुमत पुग्दै पुग्दैन। सरकार बदलेपछि धेरै परिवर्तन हुन्छ, भिजिट पनि क्यान्सल हुन्छ होइन। सरकार बदलिने चर्चा चाहिँ त्यो निराधार होइन क्या। अब धेरैका सपना चाहिँ उडायो सपना, उडायो सपना हुरीले जस्तो हुन्छ। पहिलो प्रश्न तपाईँको विद्यादेवी भण्डारीले राजनीतिमा आउने इच्छा देखाउनु भयो मात्रै होइन, कदम चाल्नुभयो होइन। उहाँको सदस्यता एमालेमा रिन्यू पनि भइसक्यो, एक वर्ष अगाडि नै रिन्यू गरिसकेको रहेछ होइन, त्यो पार्टी सूत्रबाट पनि थाहा भयो। र उहाँले भनौँ न राष्ट्रपति भए बापत अवकाश प्राप्त राष्ट्रपतिले कानुन अनुसार पाउने सुविधा पनि फिर्ता गरिसक्नुभयो, केही सुरक्षाकर्मी बाहेक होइन, फिर्ता गरिसकेको अवस्था छ। र अब म राजनीतिमै भाग लिन्छु र म हिजो उपाध्यक्ष थिएँ, अब आउने महाधिवेशनमा म अध्यक्ष पदमा म प्रतिस्पर्धा गर्छु अथवा अध्यक्ष पदमा म आउँछु भनेर उहाँले भनिसकेको अवस्था छ। अब यताउता जालीकृत कुरा गरेर हुँदैन। यदि एमालेलाई अथवा यी संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी यसलाई चाहिँ पूर्व राष्ट्रपति अथवा उपराष्ट्रपतिलाई चाहिँ अब यो के भने अरू कारणले होइन, पहिले देशको संरक्षक, संविधानको परिपालक को भूमिका हुने परामधिपति भएर साझा व्यक्तित्व भएको नाताले फेरि एउटा पार्टीको नेताको रूपमा आउन मिल्दैन भन्ने कुरा राखेर आफ्नो विधानले जुन अहिले उनीहरूले भदौमा विधान महाधिवेशन राख्दैछन्, त्यो महाधिवेशनले त्यस्तो प्रस्ताव पास गर्ने र उहाँको 11औँ राष्ट्रिय महाधिवेशनले त्यो प्रस्तावलाई स्वीकार गर्ने हो भने विद्यादेवी भण्डारीलाई एमाले सक्रिय राजनीतिमा आउन अथवा त्यसो नआई त्यस साथै भनौँ अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न रोक्न सक्छ। त्यसो नगर्ने, खालि नेतृत्व गुटले मिलेर मात्रै आउनु हुँदैन, आउनु हुँदैन भन्ने कुरा चाहिँ अनडेमोक्रेटिक हुन्छ, जबरजस्ती हुन्छ।
आज पनि केन्द्रीय समितिमा चाहिँ एमालेका अधिकांश नेताहरूले चाहिँ विद्यादेवी भण्डारी राजनीतिमा आउनु हुँदैन, तपाईँ नआउनुहोस् भनेर नै सुझाव दिनुभयो। तपाईँ राजनीतिमा आउँदाखेरिमा चाहिँ यो व्यवस्थामाथि पनि खतरा हुन्छ, किनभने तपाईँ गणतन्त्रको रक्षक भइसकेको मान्छे भनेर भन्नुभयो। तर विद्यादेवी भण्डारीले चाहिँ म राजनीतिमा, सक्रिय राजनीतिमा आइसकेँ, अब म पछि हट्दिनँ, म खुट्टा कमाउँदिनँ भनेर दह्रो साथले उत्रिनु भयो।
होइन, ठिक छ। त्यो
एमालेभित्र त एउटा यो तसली भयो नि अहिले।
अनि एउटा कुरा के हो भने, अनि ठिक छ, अब त्यस्तो हो एमाले जनलाई नै अब विद्यादेवी आउँदा खतरा महसुस हुन्छ अथवा उनीहरूको गणतन्त्र ढल्छ भन्ने लाग्छ भने उनीहरूले आफ्नो विधानबाटै रोके भइहाल्यो नि त। अब विधानमा चाहिँ नरोक्ने, अब विधानबाट एमाले मात्रै होइन काङ्ग्रेसले पनि रोक्नु पर्यो होइन, अरू माओवादी अरूहरूले पनि रोक्नु पर्यो होइन। अब त्यो उनीहरूले ठुला दलको बिचमा सल्लाह गरेर कि त त्यो विधानबाट रोक, कि त देशको संविधानबाट संशोधन गर होइन, राष्ट्रपति भइसकेको मान्छेले फेरि त्यसपछि सक्रिय राजनीति नगर्ने भनेर। अब यो नगरिकन चाहिँ अब उमेर छँदै राष्ट्रपति बनाउने, उमेर छँदै चाहिँ राजनीति गर्ने क्षमता, शारीरिक बौद्धिक क्षमता हुँदाहुँदै रोक्ने हो भने त ठिक भएन नि। पहिले नै त्यसो भनेको भए सायद राष्ट्रपति बन्नुहुने थिएन कि, किन पहिले। त्यसकारण अब अहिले यदि उहाँ एमाले जनले रोक्छन् भने उहाँहरूले विधान नै आफ्नो पार्टी विधानमै संशोधन गरेर राष्ट्रपति उपराष्ट्रपति हुनेहरूले अवकाशपछि सक्रिय राजनीति गर्न नहुने भनेर उनले लेखुन्, काङ्ग्रेसले पनि लेखोस्, एमाले माओवादी केन्द्रले पनि लेखोस्, अरूले पनि लेखुन् होइन, तब न हुन्छ। अब उनीहरूलाई अहिले केपी गुटलाई चाहिँ केपीको अहिलेको एमालेको रुलिङ समुदायलाई त्यसको रुलिङ टिम जुन छ त्यसलाई चाहिँ विद्या आएर अध्यक्ष पदमा प्रतिस्पर्धा गर्दा बा अहिलेको रुलिङ गुट हार्ने हो कि भनेर डर भएकै कारणले उनलाई रोक्नु त मिलेन नि त। कि त उनीहरूको त्यस्तो भने आफ्नो सिस्टम बसाउ न त होइन, त्यो त अरूले पनि भन्छन्, राम्रो हो भने जय जयकार गर्लान्, राम्रो नराम्रो जे भए पनि विद्यादेवीलाई पनि मान्न कर लाग्ला होइन। अब त्यसो नभइकन उनीहरूको आफ्नो नेतृत्व टिमको स्वार्थको निम्ति, उनीहरूको हितको निम्ति, उनीहरूको इच्छाको निम्ति रोक्नु चाहिँ त्यो चाहिँ पार्टीभित्रको गैर वैधानिक भयो क्या।
अब अहिलेसम्म ओलीले विद्यालाई रोक्नको लागि विभिन्न तिकडमहरू चालिसक्नुभयो, तर कुनै पनि सफल हुन सकेको अवस्था छैन। अब ओलीले विद्यालय रोक्ने बाटो भनेको एउटै संसदमा कि संविधान संशोधन गरेर राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा फर्किनु हुन्न भन्ने कानुन बनाउनु पर्यो कि भने अब अध्यादेशबाट नै त्यो नियम लागू गर्नु पर्यो ओलीले।
होइन होइन, त्यो अध्यादेशबाट पनि, अध्यादेश पनि त कानुन बन्ने हो नि त, अध्यादेश पनि 6 महिनामा ठिक छ, अब कानुनले पास हुनु पर्यो होइन। अनि अब मुख्य कुरा त कि त त्यस्तो कानुन मात्रै होइन, संविधान नै संशोधन गर्नु पर्यो होइन। होइन भने कमसेकम उनीहरूले आफ्नो पार्टी विधानमा राख्छन्, अरू काङ्ग्रेस एमाले माओवादीले पनि आफ्नो पार्टी विधानमा राख्छन् भने त्यसले पनि रोक्न सक्छ नि त, पार्टी विधानमा राखेर पनि रोक्ने। अब न देशको संविधान कानुनले रोक्छ, न पार्टीको विधानले रोक्छ, अनि खालि नेतृत्व गुटको इच्छा बमोजिम मात्रै एकजनालाई प्रतिबन्ध लगाउन मिल्दैन। यदि पूर्व राष्ट्रपति उपराष्ट्रपतिले आउनै नहुने हो भने त्यो कुरो संविधानमा लेखे भयो नि त। अनि संविधानमा लेखेपछि त विधानले पनि मान्न कर लाग्छ होइन। अब पहिले त्यस्तो नभए पनि अहिले कर लाग्छ। अनि विधानमा पनि, पार्टी विधानमा पनि नलेख्ने, अब अरू दलहरूले पनि नलेख्ने, फेरि पार्टी विधानमा लेख्दाखेरि एमाले मात्रै किन लेख्ने भन्ने पनि प्रश्न उठ्छ। ठुला पार्टीकाहरूले पनि नलेख्नु पर्यो, जसको भोलि राष्ट्रपति उपराष्ट्रपति हुने जसको चान्स छ उनीहरूले पनि लेख्नु पर्यो होइन। त्यस कारणले कि त पार्टी विधानमा संशोधन गरेर रोक, कि त देशको संविधान कानुनमा संशोधन गरेर रोक। तर यत्तिकै कानुन त्यसको संविधान कानुन पनि छैन, पार्टीको विधानमा पनि छैन भनेपछि कसरी रोक्न सकिन्छ? त विद्यालय जो भन्नुभयो यो यदि त्यो विधानमा पनि नराखिकन, देशको संविधान कानुनमा पनि परिवर्तन नगरिकन उनीहरूको यो लिडरसिप त्यो टोलीले मात्रै पेलिरहन्छ भने त्यसले एमाले भित्र विग्रह ल्याउन सक्छ क्या। अब एउटा पक्षले यो जबरजस्ती भयो, न विधानमा छ, न संविधानमा छ, न कानुनमा छ, किन यो अधिकार, किन यस्तो अधिकार खोसिन्छ सक्रिय हुने भनेर चाहिँ एमाले भित्र ठुलो पङ्क्तिले विद्रोह गर्यो भने के हुन्छ?
अब भीम
त्यस कारणले मेरो त कुरा के हो भने आउन देऊ। केपी ओली यति भनौँ न प्रतिष्ठित छन्, पार्टीमा उनलाई सबैले बा बा भन्छन् होइन, उनी एक छत्र नेतृत्व छ भने एकजना 7-8 वर्षसम्म राष्ट्रपति भएको मान्छे तत्काल पार्टी काममा नलागेको मान्छेबाट किन डराउनु पर्यो? प्रतिस्पर्धा गर्ने नि त, जालजेल तिक्रम नगरी पनि केपी ओलीले त सहजै हराउन सकिहाल्छन् नि त। उनले त प्रतिस्पर्धामा गए भयो होइन, प्रतिस्पर्धामा गए। अब पहिले यो 10औँ महाधिवेशनमा पनि कोले निर्विरोध एक मतोले चाहिँ अध्यक्ष चुनिन खोज्दा भीम रावलले प्रतिस्पर्धा गर्नुभयो। अब भीम रावलले पनि 200-400 मत ल्याउनु भयो, तर फेरि जित्नुभयो। अहिले पनि त गरे भयो नि त, अहिले पनि त्यस्तो छ, त्यति लोकप्रिय छन् भने।
अब ओलीले चाहिँ विद्यादेवी भण्डारीलाई भीम रावललाई जस्तै पार्टीबाट लात्ता हानेर निकाल्ने स्थिति छ कि छैन? अनि सँगसँगै विद्याको पक्षमा बोल्ने नेताहरूलाई पनि कारवाही गर्ने चेतावनी दिइरहेको छ ओलीले। अनि त्यही कारणले आज विद्यादेवी भण्डारीले के भन्नुभयो भने मेरो पक्षमा बोल्ने नेताहरूलाई धम्क्याउने काम बन्द गरियोस् पनि भन्नुभयो। अब यस्तो स्थिति छ कि छैन अब?
अनि त मैले अघि भनिहालेँ नि, कि त उनीहरूले केपी ओलीले अथवा त्यो टिमले अब डेमोक्रेटिक कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर कि त सहमतिले उनलाई छोड्ने, त्यो हुँदैन भने चुनाव लड्ने, चुनावमा हराउने होइन, फेयर चुनाव गर्ने, हराउने होइन, जस्तै भीम रावललाई हराए जस्तै, अरूहरूलाई हराए जस्तै विभिन्न बेलामा पनि हराएरै पनि अध्यक्ष भएका हुन् नि, कहिले माधवलाई हराएर कहिले झलनाथलाई हराएर अध्यक्ष भएका हुन् न केपी। त्यसरी नै भए त भयो नि होइन। त्यसकारण त्यसरी हराएर केपी आउँछन् भने पार्टीभित्र केपीको आवश्यकता सबैले बोध गरेको रहेछ र केपी नै अहिले एमालेलाई चाहिने व्यक्तित्व रहेछ भन्ने प्रमाणित पनि हुन्छ होइन। चुनावै नलडिकन म अपरिहार्य हुँ, म बेगर एमाले चल्दैन, एमाले बेगर देश चल्दैन भन्ने त हावा कुरा हो नि त। त्यस कारण त्यस्तो भन्ने मान्छेले अब पुरानो सहकर्मीलाई, एकजना बोनाफाइड एमालेलाई एमाले पार्टीको निर्णय अनुसार संविधान के अरे राष्ट्रपति भएर 8 वर्षसम्म 2 कार्यकाल राष्ट्रपति भएर जिम्मेदारी निर्वाह गरेर आएपछि अब 2-3 वर्षको 2 वर्षको कुलिङ पिरियड पनि बिताइसकेपछि उनलाई चाहिँ सक्रिय राजनीतिमा आउँछु भन्दा नेतृत्व समूह मिलेर यसरी रोक्नु अनुचित हो। यदि रोक्नु उचितै हो भने एमाले विधानमा लेखोस्।
अब ओलीले चाहिँ कस्तो छ भने ओलीको विरोधमा जुन नेता लाग्यो उसलाई अनुशासनको डन्डा चलाएर पार्टीबाट निष्कासन गर्ने यो परिपाटी विगतदेखि चल्दै आएको छ। अब ईश्वर पोखरेलले पनि यतिखेर विद्याको पक्षमा खुलेर समर्थन गरेको छ र ओलीको खुलेरै विरोध गरेको छ। यो बिचमा अब ईश्वर पोखरेललाई पार्टीबाट निकाल्ने पनि चर्चा चलिरहेको छ यतिखेर फेरि।
अनि यसरी त्यसै कारण यही यस्तै भएकोले न हो विद्याले राष्ट्रपति पदबाट अवकाश लिएपछि सुरुमै म राष्ट्रपति फेरि म सक्रिय राजनीतिमा आउँछु भनेर त सुरुमै घोषणा गरेको होइन। आएपछि काठमाडौँ उपत्यका देश बाहिर पार्टीभित्रका बाहिरका मान्छेहरूसँग सोद्धाखेरि पार्टीभित्र धेरै मनोमानी भयो, स्वेच्छाचारिता भयो। केपी ओलीले स्वेच्छाचारी ढङ्गले पार्टी चलाए, उनको कार्यशैली ठिक भएन, मन पर्न नपर्ने मान्छेलाई पार्टीबाट आउट गरे, धेरैमाथि अन्याय भयो, पार्टीमा चाहिँ एउटा सजिलो सहज डेमोक्रेटिक वातावरण छैन। त्यसकारण अब त्यसको विरोधमा तपाईँले अध्यक्षमा प्रतिस्पर्धा गर्नु पर्यो होइन, अथवा अध्यक्षमा आउनु पर्यो, नभए प्रतिस्पर्धा गरेर आउनु पर्यो, हामी साथ दिन्छौँ, नत्र पार्टी एमालेका धेरै कार्यकर्ताहरू पेलिने परे अथवा एमालेकै छवि बिग्रिने पर्यो भन्ने कुरा बुझेर नै उहाँले आउँछु भनेको हो। अब यस्तो होइन विद्याको यो बुझाइ विद्यालाई सुनाउनेहरूको भनाइ यो अतिरञ्जना हो भने केपी ओलीले किन डराउने? उनी एकछत्र रूपमा सबै कार्यकर्ताले मान्छन्, उनी बेगर एमाले चल्दैन, अब उनी बेगरको एमाले र एमाले बेगरको देश चल्दैन भन्ने यति विश्वास छ भने त उनले कम्पिटिसनमा गयो भने त उनलाई पनि आउन दिने, कम्पिटिसनमा जाने। र यो फेयरले जसरी अहिले तपाईँले भन्नुभयो कि विद्यादेवीको पक्षमा कुरा गर्नेलाई विभिन्न किसिमको डर त्रास धम्की जुन आइरहेको छ, यो पनि त बिल्कुल एउटा डेमोक्रेटिक पार्टी हो भन्ने कम्युनिस्ट पार्टीलाई डेमोक्रेटिकमा खदार्ने अनि त्यही डेमोक्रेटिकलाई पनि तानाशाही बनाउने, अनि यो त तरिका ठिक भएन होइन। त्यसकारण केपी ओली र उनका समर्थकहरूले भने जस्तो केपी ओली एमालेको निम्ति अपरिहार्य छन् भने त यो त त्यहाँको 5-7 जना केन्द्रमा बसेका 20-25 जनाले मात्रै बुझेर भएन नि, त्यही त जनताले बुझेको हुनु पऱ्यो नि त। त्यसकारण त्यस्तो अपरिहार्य व्यक्तित्व हो भने फ्री एन्ड फेयर इलेक्सनमा जानु, अब जसले भोट पाउँछ उसले जितेर आउनु होइन।
ओलीको यो प्रवृत्तिले गर्दाखेरिमा चाहिँ अहिले के कुरा उठ्न थालेको छ भने बरु राजाको विकल्प हुन्छ तर कम्युनिस्ट नेताको विकल्प नहुने रहेछ भन्न थाल्यो कि यतिखेर।
म तपाईँलाई के केपी ओली कम्युनिस्ट नै होइन नि के, तपाईँ यति कुरा बुझ्नुहोस् होइन, उनी कम्युनिस्ट नामधारी हुन्, उनीहरूले मार्क्सवादको गुदी कुरालाई नै फालेका छन्। जनताको बौद्धिक होइन होइन, उनले कम्युनिस्ट भए पनि भने कम्युनिस्ट भनौँ जस्तो भनौँ न, मान्छेको ब्रेन निकालिदियो भने पनि मान्छेको स्वरूप त हुन्छ, तर मान्छे भएर जीवित त हुँदैन।
केपी ओली कम्युनिस्ट होइनन्?
मुटु कलेजो निकालिदिएको शरीर पनि 2-4 दिन त मान्छेकै शरीर जस्तो देखिन्छ, त्यो लास हुन्छ होइन। केपी ओलीले राज्य र क्रान्ति सम्बन्धमा मार्क्सवादको विचारलाई नै उनले चाहिँ बर्खास्त गरेका छन्, त्यसलाई नै उनी मान्दैनन्। उनले भन्छ सरकारमा चुनाव लडेर सरकार पुग्न सकिन्छ, यो मार्क्सवादले पनि भन्छ, देखिएको पनि कुरा हो। त्यही कारण सोसाइटीमा व्यवस्थै भनौँ यो भनौँ न यो वर्गीय व्यवस्था नै बदल्ने हो भने अहिले त हामीले वर्गीय व्यवस्था बदलेका होइनौँ। 7 सालमा पनि, 70 सालमा पनि, 46 सालमा पनि, 63 सालमा पनि वर्गीय व्यवस्था बदलेका होइनौँ। उही वर्ग राज्यमा छ, तर के भने परिपाटी बदलेका हौँ। परिपाटी मात्रै बदलेका, जानिया रहन परिपाटी एक खाले थियो, 70 सालको डेमोक्रेटिक एक खाले थियो, 70 सालसम्मको, 70 सालपछिको निर्दलीय प्रजातान्त्रिक परिपाटी, दक्षिणपन्थी र सुधार गर्ने, राष्ट्रियतालाई प्रवर्धन गर्ने र देशको विकास पूर्वाधार निर्माण गर्ने किसिमको परिवर्तन भयो। 46 सालमा पनि पुँजीवादी प्रजातान्त्रिक परिपाटी नै आयो निर्दल हटाएर। पछि माओवादीले गणतन्त्र ल्याए, विदेशीहरूको दबाब निर्देशन, जनताको विरोधको बुइ चलेर विश्वासघात गरेर डेमोक्रेसी गणतन्त्र ल्याए। त्यसको प्रयोग पनि ठिक गरेनन्। त्यसरी ल्याए पनि जनताको हक हित अधिकारलाई जोगाएको भए जनताले त्यसलाई पनि विरोध गर्ने थिएनन्। अब 46 सालको 72 सालको असोज 3 गते संविधान आएर गणतन्त्रको संविधान आएपछि पनि उनीहरूले डेमोक्रेसी त के भन्नु, डेमोक्रेसी त त्यो त एउटा लुटतन्त्र भयो, धनतन्त्र भयो, सत्तातन्त्र भयो, शक्तितन्त्र भयो। अदाना गरिबले डेमोक्रेसीको केही लाभ उठाएको छैन। यो त के भने गाई बस्तुलाई बाँधेर भनौँ 10 मिटर पर हरियो घाँसको थुप्रो राखे जस्तो भयो। गाईलाई घाँस पनि ल्याएको छ, बाँधेर टनटनी बाँधेर राखेको छ, गाई घाँस ल्याएर टुलटुल बस्छ, भोकै मर्छ, घाँस सुकेर जान्छ, तर गाईले खान पाउँदैन। त्यस्तै भएको छ क्या। गणतन्त्र भनेको छ जनताको हक अधिकार त पर बाँधेको गाईलाई 10 मिटर टाढा हरियो घाँस राखे जस्तो भएको छ। जनताको लागि न डेमोक्रेसी आएको छ, राष्ट्रको निम्ति जन अधिकार आएको छ, होइन? यसरी त उनीहरूले देश जनतालाई त यो गणतन्त्र ल्याएर, सङ्घीयता ल्याएर, धर्मनिरपेक्षता ल्याएर, यो अस्थिर विदेश नीति ल्याएर, यो चाहिँ पुँजीवादी उदारवादी पुँजीवाद ल्याएर त जनता झन् गरिब भए, महँगी बढ्यो, बेरोजगारी बढ्यो, करोडौँको सङ्ख्यामा बाहिर जानु पर्यो।
लोकतन्त्रको लागि लडेको तपाईँ आफै सीपी मैनाली यसो भन्न सुहाउँछ तपाईँले?
र त्यस्तै भएपछि त सुहाउने नसुहाउने होइन, यस्तो देख्नुभयो भनेर भन्नुहोस् न। मैले देखेँ, देखेको कुरा भनेको न हो मैले। तपाईँ भन्नुहोस् त, यहाँ गरिब गुरुवाहरूलाई मलाई केही भएन, मेरो बर व्यवसाय सबै डुबाइदिए, ब्याङ्कले डुबायो, सहकारीले डुबायो, वित्तीय संस्थाहरूले डुबाइदिए, मेरो म ऋणबाट उठ्न सकिनँ भनेर उसले आगो लगाएर मर्न पाउँछ, झुन्डिएर मर्न पाउँछ, हाम फालेर मर्न पाउँछ, तर उसको सुनवाई हुँदैन। कसरी आयो जनतालाई डेमोक्रेसी? अब यत्रो करोडौँको सङ्ख्यामा विदेश जान सक्छन् खुला सोसाइटी आएको हुनाले, तर नेपालको एक तिहाईभन्दा बढी जनसङ्ख्या विदेशमा गएको छ। यहाँ परिवारमा छुटाराम भएको छ, सामाजिक विखण्डन र विकृति विसङ्गति भरिएको छ, सोसाइटीको आदतै बिग्रियो, चरित्र बिग्रियो, संस्कृति र संस्कारै बिग्रिएको छ, होइन?
भनेपछि सिपी मैनालीलाई लोकतन्त्र लिएर आएर गल्ती गरिएछ जस्तो लाग्छ अहिले?
अनि यो लोकतन्त्रै आएको होइन कि यो भाँडतन्त्र आयो, यो होइन, अनि भाँडतन्त्र आयो, यो गणतन्त्र होइन गाँडतन्त्र आयो।
ल्याउन चाहेको लोकतन्त्र तर भाँडतन्त्र आयो।
यो हिन्दीको गाँड होइन क्या, नेपालीकै गाँडको भनेको, घाँटीमा झुन्ने गाँड भनेको। मैले हिन्दीको गाँड अर्कै अर्को हुन्छ, नेपाली गाँडतन्त्र हो, गाँडतन्त्र भयो। त्यो गाँड त बोझ हो नि, होइन? त्यसले त नोक्सान गर्छ, त्यसले त शरीरलाई रोगी बनाउँछ, त्यस्तो तन्त्र आयो, होइन?
त गल्ती कहाँ भयो त?
देश कमजोर भयो।
तपाईँहरू त लड्न त सँगसँगै लड्नुभयो गणतन्त्रको लागि।
होइन, यसो गल्ती के भयो भने जस्तो हामीले परिवर्तन चाहिँ हाम्रो मात्रा मात्रा सासाना परिवर्तन हुँदै जान्छ भन्ने कुरा भए पनि हामीले ठुल्ठुलो परिवर्तन गर्न खोजेको दलहरूले ठुल्ठुलो परिवर्तन विदेशी हैकमवादी शक्तिको सहयोग लिएर परिवर्तन गर्न खोजे। त्यस्ता परिवर्तनमा विदेशीले सहयोग पनि गरे, 7 सालमा पनि, 46 सालमा पनि, 63 सालमा पनि। तर त्यो परिवर्तन गरेर उनीहरूले केही डेमोक्रेसी पनि आयो उनीहरूको परिवर्तनले, जुन डेमोक्रेसीलाई विदेशीको बुद्धिले गर्दा हामीले त्यो डेमोक्रेसीलाई चलाउन पनि सकेनौँ। 7 सालमा आएको डेमोक्रेसी 17 सालमा विकृति विसङ्गतिमा फस्यो, 46 सालमा आएको डेमोक्रेसी 52 सालसम्म पनि टिकेन, काङ्ग्रेस एमाले भाइ भाइ हुन् भनेर त्यो विकृतिमा फस्यो, होइन? अहिले 63 सालबाट सुरु गरेर 72 सालमा संविधान आयो, लोकतान्त्रिक गणतन्त्र आयो, गणतान्त्रिक लोकतन्त्र आयो, तर के भयो? जुन सत्तातन्त्र, शक्तितन्त्र, होइन, धनतन्त्रमा यो परिणत भयो। देशको संसदीय व्यवस्था भागभन्डाको व्यवस्थामा परिणत भयो, चरित्र भ्रष्ट भयो, गाउँ गाउँमा भ्रष्टाचार गर्ने सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुग्यो। कुनै पनि काम पैसा खर्च घुस नदिकन कुनै पनि काम गर्न घुसतन्त्र व्यापक भयो। अनि सत्तामा पुग्नेहरूलाई जी हजुरी गरेर बिचौलियाहरू हाबी भए, बिचौलियाहरूले सरकार चलाए, सिद्धान्तले होइन, नेताले होइन, बिचौलियाहरूले चलाए। देश अहिले अलिअलि बचे खोजेको सामन्तवाद र दलाल पुँजीवादको कब्जामा छ, बिचौलियाहरूको कब्जामा छ।
सारा कुराहरू बढ्यो। अहिले कोही पनि मान्छेले, साना गरिब गुरुवा मान्छेले सदस्यमा गाउँपालिका होस् या नगरपालिकाको सदस्यसम्म चुनाव जित्न सक्दैन, उसलाई दसौँ हजार लाखौँ खर्च गर्नुपर्छ। वडा अध्यक्ष जित्न दसौँ लाख खर्च गर्नुपर्छ, अध्यक्ष अथवा पालिका मेयर जित्नको लागि करोडौँमा खर्च गर्नुपर्छ, एमपी र संसद प्रदेशको संसद जित्न त्यसरी नै दसौँ करोडको सङ्ख्यामा खर्च गर्नुपर्छ। कुनै समाजसेवीले, कुनै जनसेवीले चुनाव लडेर यहाँ जित्न सक्छ? सबै पैसा कमाउनेहरू, कालोबजारी गर्नेहरू, विदेशीबाट पैसा ल्याउनेहरू, दुई नम्बरी धन्दा गर्नेहरू अथवा व्यवसाय गरेर पैसा कमाउनेहरू जो राजनीतिमा आउँछन्, जोसँग व्यवसाय गरेर पनि उनीहरूले धेरै पैसा कमाएका छन्, त्यो पैसा खर्च गरेर उनीहरू व्यवसाय पनि चलाए, राजनीति पनि उनीहरूले चलाउँछ। त यस्ता मान्छे गरिब गुरुवाको लागि कहाँ डेमोक्रेसी आएको छ, कहाँ गणतन्त्र, कहाँ लोकतन्त्र आएको छ, कहाँ देशको हक अधिकार जोगिएको छ, अनि कहाँ देश बलियो भएको छ? त्यस कारण यो त के हो, यो त भनौँ न, यो त एक किसिमले भनौँ नेपालीको गणतन्त्र आयो, गणतन्त्र होइन। अब यो लोकतन्त्र होइन, भाँडतन्त्र आयो होइन। यो चाहिँ पैसातन्त्र, धनतन्त्र, शक्तितन्त्र यस्तो भएछ क्या जनता पीडित छन् के।
तपाईँहरू त्यो झापा आन्दोलनबाट सुरु गर्दै गर्दाखेरिमा तपाईँहरूले सोच्नुभएको व्यवस्था यस्तै किसिमको थियो त?
यस्तो थिएन, पटक्कै थिएन, यस्तो पटक्कै थिएन। अब हामीले त्यस बेला पनि हामीले पञ्चायत चाहिँ भित्र गुटबन्दी सुरु भएर त्यहाँ घुसखोरी बढेर अब पञ्चायत ढल्छ होला जस्तो लागेको बेलामा हामीलाई पञ्चायत ढलेर कम्युनिस्टै गणतन्त्र आउँछ कि जस्तो लाग्यो हामीलाई मनगत। त्यस्तो लाग्यो, तर त्यो ल्याउने आउने स्थिति छ कि छैन भनेर हामीले देशको वस्तुगत अवस्था, क्षेत्रको, विश्वको अवस्था हामीले त्यति गहिरो गरी ध्यान दिएनौँ। पञ्चायत ढल्छ भने आउँछ त हाम्रै जनगणतन्त्र आउँछ भन्ने पऱ्यो। हामीले सशस्त्र आन्दोलन पनि छेड्यौँ। तर हाम्रो त्यस बेला एउटा ब्युटिफुल कुरा के थियो भने हामीले विदेशमा गएर विदेशीहरूको आड भरोसा लिएर विदेशको दानापानी भएर लड्नु हुँदैन, यस्तो काम विदेशमा बसेर आन्दोलनको योजना बनाएर काम गर्ने पुष्पलालले पनि त्यस्तो उल्लेख्य काम गर्न सक्नु भएन, बिपीले पनि आलोच्य मात्रै काम गर्नुभयो, त्यो राम्रो काम गर्न सक्नु भएन। त्यस कारण हामीले विदेशमा अड्डा बनाएर आन्दोलन नगर्ने, देशभित्रै बसेर हामीले लड्नुपर्छ भन्दा हामीमाथि दमन पनि ठुलो भयो, नोक्सानी पनि ठुलो भयो। तर हामी जे जति भित्र बसेका थियौँ, अब झापा विद्रोहपछि नेताको स्तरको मै बसेको थिएँ र म त्यस बेला झापा आन्दोलन 2028 सालदेखि सुरु भएको, म 29 सालको फागुन 15-16 गते आन्दोलनकारीहरूको नेता भएको थिएँ, म त्यहाँको जिल्ला नेता भएको थिएँ। त्यो पछि सुखानी काण्ड भयो, त्यो पछि 2029 सालको फागुन 21 गते म चुनिएको 5-6 दिनपछि सुखानीमा 5जना कमरेडहरू योद्धाहरूलाई गोली ठोकेर तत्कालीन सरकारले मार्यो। रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, वीरेन राजवंशी लगायतका साथीहरू मारिनुभयो। पछि चन्द्र डाँगी, रामप्रसाद प्रधान मारिनुभयो। पछि पूर्वका ललतारा हाम्रो कमरेड पनि इलाममा मारिनुभयो। धेरै धनुषामा यो पछि हुँदै सिन्धुपाल्चोकमा धेरै ठाउँमा आन्दोलन गर्ने साथीहरू मारिनुभयो। यसरी लडेर हामीहरूले जनताको अधिकार ल्याउन खोजेका थियौँ होइन। तर त्यो लड्दै जाँदा हामीले के शिक्षा ल्यायौँ भने पछि जन्म सङ्ग्रहमा आइपुग्दा हामीले के सोच्यौँ भने नेपालको आन्तरिक अवस्था, दक्षिण एसियाको अवस्था र विश्वको अवस्था, हाम्रो भू राजनीतिक अवस्था, हाम्रो भूपरिवेष्टित अवस्था, भारतको चरित्र, अप्ठ्यारो चरित्रलाई हेर्दा नेपालमा तत्कालै चटमग्नी पट बिहे किसिमले क्रान्ति पनि हुँदो रहेछ। लामो समयसम्म लडेर चिनको जस्तो लामो बाटोले लडौँ भनेदेखि आधार क्षेत्र टिकाउन पनि सकिँदो रहेन रहेछ। अथवा यो सार्वभौम सत्ता सम्पन्न संसद ल्याएर गैर पुँजीवादी बाटोबाट क्रान्ति पनि हुँदो रहन्छ। यी तिनटै बाटा असफल भयो होइन। हामीले सोच्यौँ र हाम्रो आन्दोलनमा के कमजोरी भएछ, हाम्रो पुष्पलाल को अहिले भनौँ न आज पुष्पलालको देहावसान भएको आज 47 वर्ष पुग्दैछ। भोलि साउन 7 गते 2035 सालमा उहाँको निधन भएको। आज हामीले यहाँ उहाँको स्मृति दिवस पनि मनायौँ। यो 37 वर्ष भयो र त्यसबेला हामीहरूले यस्तो भएको हुनाले चाहिँ हामी जन्म सङ्ग्रहको टाइममा आइपुग्दा हामीले तत्काल चाहिँ सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र आउँदो रहन्छ। त्यो ल्याउने चिनको जस्तो दीर्घकालीन जनयुद्धको बाटो अथवा दीर्घकालीन सशस्त्र किसान सङ्घर्षको बाटो पनि हाम्रो बाटो होइन रहेछ। रुसको जस्तो सहरी विद्रोह गरेर केही वर्षमा जित्ने हाम्रो त्यो बाटो पनि रहेन रहेछ। अथवा हाम्रो यो क्रुसेभहरूले ल्याएको नेपाल जस्तो मुलुकमा चाहिँ यो राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम अब सार्वभौम सत्ता सम्पन्न संसद बनाएर गैर पुँजीवादी बाटोबाट क्रान्ति पनि हुँदो रहेछ। यी तिनटै बाटाहरू चाहिँ नभएपछि हामीले धेरै अध्ययन छलफल गऱ्यौँ र हामीले 2078 सालमा आउँदा के देख्यौँ भने हाम्रा अग्रजहरू पुष्पलाल, मनमोहन, शम्भुरामहरूले धेरै कुराहरू नेपाली क्रान्तिको बारेमा धेरै कुराहरू चाहिँ उहाँहरूले राम्रो अगाडि सार्नु भएको रहेछ होइन। जस्तो 2005 सालमा उहाँले 1848मा मार्क्स एङ्गेल्सले लेखेको विश्वमा पहिलोचोटि अगाडि आएको कम्युनिस्ट पार्टीको घोषणापत्रको नेपाली अनुवाद गर्नुभयो। उहाँले चाहिँ नेपाली समाज पनि मातृसत्तात्मक तहबाट सुरु भएको हो भन्ने एउटा उहाँले निबन्ध लेख्नुभयो। नेपाली आन्दोलन, नेपाली समाजको परिवर्तनको वाहक चाहिँ जन आन्दोलन हो, जनताको आन्दोलन हो भन्ने एउटा समीक्षा उहाँले लेख लेख्नुभयो। यस प्रकार उहाँले नेपाली क्रान्तिको घोषणापत्र तयार गर्नुभयो। 6 सालमा पार्टीको स्थापना गर्नुभयो। 6 सालको वैशाख 10 गते र 6 सालको भदौ 30 गते अथवा 1949को सेप्टेम्बर 15 तारिकमा उहाँले नेपालको कम्युनिस्ट पार्टीको घोषणापत्रै अगाडि सार्नुभयो। र नेपाल चाहिँ समाज चाहिँ आधा पुँजीवादी छ, आधा सामन्ती छ। नेपाल औपचारिक ढङ्गले स्वतन्त्र छ, तर भित्री गाँठी कुरा हेर्दा यो विदेशीहरूको नियन्त्रणमा पनि छ, अर्ध उपनिवेशी पनि छ। अहिले नै नेपालको क्रान्ति भनेको यो अर्ध उपनिवेशी बन्धन चुडाउने राष्ट्रिय क्रान्ति हो र यो दलाल पुँजीवाद सामन्तवादको शोषण उत्पीडन र उनीहरूको नियन्त्रणलाई तोडेर शोषण उत्पीडनबाट मुक्त र जनतालाई अधिकार सम्पन्न बनाउने हाम्रो क्रान्तिको अर्को चरित्र डेमोक्रेटिक पनि हो, हाम्रो राष्ट्रिय जनवादी क्रान्ति हो भन्ने कुरामा सुरु गर्दै 2025 सालमा गएर पुष्पलालले भन्नुभयो कि हाम्रो राष्ट्रिय जनवादी क्रान्तिको सिद्धान्त नयाँ जनवादी सिद्धान्त, नयाँ जनवाद हो भनेर उहाँले लेख्नुभयो र त्यो राष्ट्रिय जनवादी क्रान्ति अथवा त्यो नयाँ जनवादी क्रान्तिको कार्यक्रम पनि अगाडि सार्नुभयो। यसरी पुष्पलालले नेपाली समाजको चरित्र चित्रण गर्दै नेपाली क्रान्तिको चरित्र अगाडि सार्दै र त्यो चरित्रले अहिले राष्ट्रिय जनवादी क्रान्ति गर्नुपर्छ, त्यसको सिद्धान्त नयाँ जनवाद हो, त्यसको लक्ष्य जनगणतन्त्र कायम गर्ने हो भनेर यी ठुल्ठुला कुराहरू उहाँले हल गर्नुभयो र नेपालमा मार्क्सवाद लागू गर्ने बाटो खोल्नुभयो। त्यसकारण नेपालका कम्युनिस्टका अग्रणीमध्ये उहाँ एक नम्बरमा पर्नुहुन्छ, एक नम्बर अग्रणी हो। त्यो सालको पहिलो राष्ट्रिय महाधिवेशनबाट उहाँ महासचिवमा चुनिनुभयो र उहाँले त्यस बेलाको स्थितिमा नेपालमा संविधान सभा विधानसभाको चुनाव गरिनुपर्छ भन्ने 2007 सालमा दिल्लीमा भएको 5 बुँदे सम्झौताको एउटा सम्झौता विधानसभाको चुनाव गराएर डेमोक्रेटिक विधान बनाउने, राजा फ्याँक्ने र नेपाललाई नियन्त्रणमा लाने डिजाइनले त्यो आएको थियो होइन। त्यो ढङ्गको जुन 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 बाटो लिएर नेपालको 7 सालमा जुन आएको थियो, अब 17 सालको परिवर्तनले राजालाई गद्दीच्युत त्रिभुवनलाई राज्य दियो। अब यो हारिरहेको र हट्नुपर्ने राणाशाहीका प्रतिनिधिहरूलाई त्यसको अन्तिम प्रधानमन्त्री मोहन शमशेरलाई त्यो अन्तरिमकालको प्रधानमन्त्री बन्ने मौका दियो र उनको बाइज्जत भनौँ न बहिर्गमन गर्ने बाटो दियो। काङ्ग्रेसलाई सरकारमा ल्यायो, बीपी काङ्ग्रेस त्यसपछिको राणा काङ्ग्रेस सरकारको गृहमन्त्री भए, राजबन्दीको रिहाई भयो, राणा विरोधी राजबन्दीको, र आखिरमा जनतालाई डेमोक्रेसी दिने नाउँमा विधानसभाको चुनाव 9-10 सालमा चुनाव गर्ने ल्यायो र त्यसको उद्देश्य भनेको के थियो भने विधानसभाको चुनाव गर्ने, सानो विधानसभा चुनाउने, धेरै प्रो इन्डियन राख्ने, धेरै राजा विरोधी मान्छेलाई ल्याएर सानो विधानसभाबाट राजालाई फ्याँक्ने, अनि राजालाई फ्याँकेर गणतन्त्र ल्याउने र नेपाल जस्तो मुलुकमा राजा छैन भने नेपाल जस्तो मुलुक चाहिँ स्वतन्त्र सार्वभौम हुन सक्दैन भनेर राजा हटाएर कश्मीरलाई इन्डियामा मिलाए जस्तो, अब निजामलाई हटाएर हैदराबादलाई इन्डियामा मिलाए जस्तो, पछि सिक्किमबाट राजा हटाएर सिक्किमलाई इन्डियामा मिलाए जस्तो नेपाललाई पनि भारतमा मिलाउने जुन एउटा निषेधको पोको आएको थियो विधानसभाको चुनाव होइन, हो ती परिवर्तन भएर त्यो विधानसभाको नरहेको भनौँ न त्यो षड्यन्त्रको पोको दलहरूले न त नेपाली काङ्ग्रेसले चिन्यो न त कम्युनिस्ट पार्टीले चिन्यो, त्यसकारण त्यो चिन्न सकिएन र त्यसले निषेधको राजनीतिको र रणनीतिको पार्टीहरू वाहक बने होइन। खैर यस्तो त्यसैले 7 सालपछि 7 सालको आन्दोलन त भयो, तर आन्दोलनको समीक्षा गरेर कम्युनिस्ट पार्टीले त्यसमा बढीभन्दा बढी भारतमाथि त्यति धेरै निर्भर गर्नु पनि गलत थियो। त्यो आएको डेमोक्रेसीलाई हामीले चलाउनुपर्छ, तर त्यससँग धेरै हस्तक्षेपहरू आएका छन्। त्यसमध्येको ठुलो हस्तक्षेपको पोको भनेको विधानसभा हो। त्यो विधानसभाले राजालाई हटाएर देशलाई भारतको नियन्त्रणमा लाने त्यसको दाउपेच छ, त्यस कारण त्यसलाई अस्वीकृत गरौँ। एउटा 10 सालमा 2010 सालको पहिलो महाधिवेशन नेकपाको महाधिवेशनबाट निर्वाचित महासचिव मनमोहन अधिकारीले भन्नुहुन्थ्यो त्यसबेला हामीले शक्तिशाली पार्लियामेन्ट र बनाऊ र राष्ट्र प्रमुख अथवा राजालाई थोरै अधिकार दिएर भए पनि राजालाई राष्ट्र प्रमुख राखौँ भनेर मनमोहन अधिकारीले नीति लिनुभयो। त्यस कारण उन नेपालमा मार्क्सिज्मलाई प्रयोग गर्ने एउटा उहाँले एउटा चरित्र देखाउनु भयो, जुन चरित्र अरूले देखाएनन् उहाँले देखाउनु भयो। त्यस बेलाको स्थितिमा नेपालबाट राजा हटाउनु भनेको त्यस बेला यस कश्मीरबाट राजा हटाउँदा कश्मीर इन्डियामा मिले जस्तो, जुनागढबाट त्यहाँको राजा हटाउँदा जुनागढ इन्डियामा मिले जस्तो, हैदराबादबाट निजामलाई हटाउँदा हैदराबाद इन्डियामा मिले जस्तो, सिक्किमबाट छोग्याल राजा हटाउँदा सिक्किम इन्डियामा मिले जस्तो, नेपालबाट त्यसबाट राजा हटाउनु पनि नेपाललाई इन्डियामा मिलाउने नै कुरा हुन्थ्यो होइन। यस्तो कुरालाई समीक्षा गरेर कम्युनिस्ट पार्टीले आन्दोलनपछि समीक्षा गरेर विधानसभाको चुनावपट्टि लाग्नु हुने थिएन। चाँडै संविधान बनाएर मनमोहनले भने जस्तो पार्लियामेन्टमा धेरै अधिकार दिने, राजालाई थोरै अधिकार दिने संविधान बनाएर चुनावमा जानु पर्थ्यो र त्यसबेला जनताको अवस्थामा परिवर्तन ल्याउन, जनतालाई रोजगारी दिने, जनताको रोजीरोटीको समस्या हल गर्ने, शिक्षा स्वास्थ्यका समस्या हल गर्ने, अनि विकास निर्माणका सकेका कामहरू गर्ने, पूर्वाधार निर्माण भनौँ न बाटो पुल पुलेसा आदि इत्यादिको निर्माण गर्ने र विदेशी हस्तक्षेपको विरोध गर्ने, यस्तो कार्यक्रम लिएको भए कम्युनिस्ट पार्टीले व्यवस्था पनि बदल्ने काममा हात हाल्यो र जनताको अवस्था बदल्ने काम पनि गर्न सक्थ्यो उसले। यस्तो गरिएन, किन यो एउटा कमजोरी भयो। र त्यसपछि त्यो 7 सालको विधानसभा बनाएर राजा हटाउने र नेपाललाई विदेशको नियन्त्रणमा लाने जुन 5 बुँदे जुन सम्झौता भएको थियो, अब त्यो सम्झौतामा जुन विधानसभा थियो त्यो विधानसभा गरेको भए नेपाल चाहिँ कश्मीर जस्तो हुन्थ्यो, सिक्किम जस्तो हुन्थ्यो। त्यस कारण त्यो नहोस् भन्न खातिर त्यो कुरा बुझेको हुनाले राजा त्रिभुवनसँगै युवराजा वीरेन्द्र यो महेन्द्रको पनि भारत गएको हुनाले कार्तिक 22 गते दरबार छोडेर इन्डियन एम्बेसी बसेर इन्डियन एयरलाइन्समा इन्डियामा गएको हुनाले भारतीय नेताहरूले जवाहरलाल नेहरू पटेलहरूले राजा त्रिभुवनलाई गद्दी छोड्नुहोस्, तपाईँको मान मनित्व सान सौकात धन सम्पत्ति सबै दिन्छु भन्दा पनि म बरु नेपालकै सानो मुलुकै राजा हुन्छु, मलाई यहाँको राष्ट्रपति पनि हुनु छैन, यो पनि चाहिँदैन भन्ने। अब महेन्द्रले अब त्यसरी पूर्व पिता पुर्खाले लडेर ल्याएको देश राज्यलाई विलिन गराउनु हुँदैन, त्यो विलिन गराउने बाबु त राजा भए म पनि राजा हुने, मेरो पनि भाग पनि कोसिन्छ, पिता पुर्खाले लडेर ल्याएको राज्य पनि गुमाइन्छ, यस्तो हुँदैन भनेर महेन्द्रको जोड रह्यो, विरोध रह्यो र त्यस बेला उहाँहरूले पुरै गद्दी नछोड्ने र गद्दी छोडाउनको लागि विधानसभाको एजेन्डा लिएर आएर राजपरिवार चाहिँ सपरिवार 2007 सालको फागुन 4 गते हवाईजहाजबाट काठमाडौँ आए। महेन्द्र त्योभन्दा पहिले नै फर्कनु भएको थियो युवराज। र 2007 साल फागुन 7 गते गौचरबाट राजा त्रिभुवनले एउटा जनतालाई जनताको नाममा सम्बोधन गर्नु, भाषण गर्नुभयो। त्यो भाषणको एक ठाउँमा उहाँले भन्नुभएको छ, मलाई जति सक्दो चाँडो विधानसभाको चुनाव गराई गणतान्त्रिक विधिद्वारा शासन चलाउने मनसाय छ। त राजाले राजतन्त्र के हो र गणतन्त्र के हो भन्ने राजालाई थाहा नहुने त होइन। यो वास्तवमा के हो भने इन्डियनहरूले मस्यौदा गरिदिएको वक्तव्य थियो। वास्तवमा पछि इन्डियन एउटा माथिल्लो अफिसर गोविन्द नारायण सिंह भन्ने नि राजा त्रिभुवनको पिए बने 2008 सालदेखि। 7 सालमै पनि उनीहरू आएका थिए होला, 7 सालमा त्यो नियुक्ति भएको थिएन होला, इन्डियनहरूले लेखिदिएको वक्तव्य पढ्नु पर्यो होला। 8 सालदेखि त गोविन्द नारायण सिंह नै राजा त्रिभुवनका पिए थिए र राजा त्रिभुवनका नित्य कर्म बाहेक अरू सबै घरेलु र राजनीतिक कर्महरू पनि इन्डियन त्यही अफिसर गोविन्द नारायण सिंहले भनेअनुसार गर्नु पर्थ्यो। यसरी राजालाई कन्ट्रोल गर्न उनीहरूले गोविन्द नारायण सिंहलाई पठाएका थिए।
अब सिपिएन सिन्हा भन्ने त्यस बेलाको इन्डियाको राजदूत नेपालको क्याबिनेटको बैठकमा बसेर क्याबिनेट बैठकको माइनट लेख्थ्यो, सारा इन्डियामा सूचना लान्थ्यो, मन्त्री परिषदलाई कन्ट्रोल गर्ने राजदूत थियो। पछि मातृका प्रसाद कोइरालाको बेलामा त्यस बेला एउटा त्यस बेला यातायात मन्त्री को सिफारिसमा उसले चाहिँ नेपालको सुरक्षा चाहिँ यो शाही सेनाले पनि गर्दैन, नेपाली काङ्ग्रेसको मुक्ति सेनाले पनि गर्दैन, इन्डियन आर्मी चाहिँ ठाउँ ठाउँमा ल्याएर राख्नुपर्छ भनेर एकजना मातृका प्रसाद कोइरालाको मन्त्रीमण्डलमा बस्ने यातायात मन्त्रीले यो प्रस्ताव राख्यो। त्यो कुरा यहाँ बहस गर्दा टुङ्गिएन र त्यही 8 सालको असारको कुरा होला, नेपालका 7 जना मन्त्री, प्रधानमन्त्री सहित 7 जना मन्त्रीहरू भारत दिल्ली गए, 10 दिन बसे र उनीहरूले मिलिट्री मिसन ल्याउने इन्डियन जर्नलको नेतृत्वमा नेपाली शाही सेनालाई पुनर्गठन गर्ने, प्रशिक्षण गर्ने नाउँमा लगभग 150-200 अफिसर र सैनिक भएको इन्डियन मिलिट्री मिसन आयो इन्डियन जर्नलको नेतृत्वमा। उनीहरूले होला अब 27, 28, 30 हजारको सेनालाई 6-7 हजारमा झारे, सबै नेपाली सेनालाई कमजोर बनाएर भारतले जे भन्यो त्यो गर्ने सेना पनि बनाए। पल्टी उनीहरूले निजामती आयोग बनाउने पनि कुरा थियो। अब नेपालमा भारतीय पुस्तकहरू पढिन्थ्यो, जन मन गण हे जय हे भारत भाग्य विधाता भन्ने राष्ट्रिय गान गाइन्थ्यो। अब हमारे प्रधानमन्त्री चाचा नेहरू हैं, राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हैं भनिन्थ्यो। यस्तो थियो नेपालमा। अब यो पूर्व पश्चिम गर्न हामीले भारतको बाटो भएर जानु पर्थ्यो, हाम्रो बाटो भित्रबाट जाने बाटो थिएन। अब हिन्दी भाषा बोल्थे, अब त्यसपछि भारु रुपियाँ चल्थ्यो, कम्पनी रुपियाँ भारु रुपियाँ चल्थ्यो, मौरू रुपियाँ चल्दैन थियो, कम चल्थ्यो। अब सबै कुरा चाहिँ हामी भारतमाथि आश्रित थियौँ, उनीहरूले जे भन्यो त्यो मान्ने स्थिति थियो। त यस्तो स्थितिमा विधानसभाको चुनाव भएको भए के हुन्थ्यो? सानो विधानसभा बन्थ्यो, राजालाई हटाउँथ्यो, त्यसपछि जन्मसङ्ग्रहको नाटक गरेर नेपाललाई इन्डियामा मिलाउँथे। यो त देखिदेखि कुरा छ नि त, होइन? यस्तो यस्तो कुरा थियो र मैले भनौँ यो कुरो चाहिँ 7 सालपछि कम्युनिस्टहरूले अथवा पोलिटिकल पार्टीले छलफल गरेर हामीले एकैचोटि ठुलो परिवर्तन गर्न सक्दा रहेछौँ। विदेशीहरूको सहयोगले पनि परिवर्तन ल्याउने काम गर्नु हुने रहेन रहेछ, त्यसमा पनि भारतको चाहिँ यस्तो स्थिति रहेछ भन्ने कुरा बुझेर हामीले यो विदेशी शक्तिहरू लाई बाट लिएको सहयोगको भोलि सामा ब्याज नै तिर्नु नपर्ने गरी केही नैतिक राजनीतिक सहयोग लिने एउटा कुरा हो, तर उनीहरूको सहयोग बापत भोलि धेरै कुरा चुकाउने गरी सहयोग लिनु हुने रहन्छ भन्ने पनि शिक्षा भएन। त्यही कारण 7 सालको त्यो परिवर्तनलाई अहिलेको अवधिमा यही परिवर्तनलाई प्रयोग गरौँ र जनताको अवस्थामा परिवर्तन गरौँ। जनताको अवस्था परिवर्तन हुँदै गएपछि जनताले अर्को परिवर्तन माग्छन्, फेरि अर्को परिवर्तन गरौँ, फेरि त्यसरी नै जनताको आवश्यकता अनुसार कार्यक्रम ल्याएर जनताको अवस्था बदल्ने काम गरौँ, समयक्रममा फेरि परिवर्तन हुन्छ। यसरी नेपालीहरूकै शक्ति बलले ससाना परिवर्तन हुँदै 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 जाने क्रममा एक दिन अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा देशको आमूल परिवर्तन गर्ने, जनताको गणतन्त्र ल्याउने, समाजवादमा जाने बाटो खुल्ने काम हुन सक्थ्यो। हो, यो गर्न नसक्नाले हाम्रो आन्दोलनमा खास गरी कम्युनिस्टहरूले बाटो बिराए र उनीहरूले कतिपय जङ्गीहरूले तत्कालै जनगणतन्त्र ल्याउने कुरा सोचे, त्यसको लागि परिवेश ठिक छ कि छैन भनेर वस्तुगत मूल्याङ्कन गर्न सकेनन्, मनोगतवादका शिकार भए। अब उनीहरूले विदेशी सहयोगको भरमा परिवर्तन गर्ने कुरा ल्याए, विदेशीको भरमा भएको परिवर्तनले डेमोक्रेसी ल्याए पनि त्यसलाई चलाउन जानेनन्। अब उनले हल्याएको हस्तक्षेपलाई चिन्दै चिनेनन्, संस्थागत विरोधै गरेनन्, एका दुक्का विरोध गरे नै। हुन त नेपालको राजनीतिमा सबभन्दा धेरै विदेशी हैकमवादीहरूको विरोध गर्ने कुनै पार्टी छ भने त्यो नेकपा नै हो, नेपाल कम्युनिस्ट पार्टी नै हो। उसले नै सबभन्दा बढी विदेशीको हस्तक्षेपको विरोध गरेको। तर त विदेशीको मूल कुरा चाहिँ हरेक जनआन्दोलनबाट हरेक हुने हरेक परिवर्तनमा विदेशीको हस्तक्षेप पनि आएको कुरालाई, आउने कुरालाई कम्युनिस्ट पार्टीले पनि बुझेन, कङ्ग्रेस पार्टीले पनि बुझेन। 7 सालमा त्यसरी नै आयो, त्यसरी आएको हस्तक्षेपलाई महेन्द्रले तुहाइदिए र पछि संसदको चुनाव भयो, विधानसभाको चुनाव भएन। हामी आज नेपाली नागरिक भएर यो कुरा गरिरहेका छौँ, होइन? तर 46 सालमा भयो परिवर्तन पनि भारतकै सहयोग लियौँ, युरोपको सहयोग लियौँ, त उसले गर्दा डेमोक्रेसी आयो, त्यो पनि 3, 5, 6 वर्षमा त्यो पनि विकृति विसङ्गतिमा फस्यो। अनि त्यसपछि 52 सालदेखि त्यतिले पुगेन भनेर माओवादीले भारतको अनुमति लिएर उसको आश्वासन पाएर उसले सशस्त्र आन्दोलन गर्यो। माओवादी इन्डियन सरकारकै जानकारीमा माओवादीले कति शक्ति बढायो, कहाँ कहाँ यिनीहरूसँग बन्दुक छन्, कतिवटा बन्दुक छन्, कहाँ कहाँ के के छन् भन्ने सबै जानकारी इन्डियाले लिएर नै माओवादीहरूले आन्दोलन चलाएका हुन्। सबै भनौँ इन्डियाको निगरानीमा सहयोग गरेर पछि दाङमा इन्डियाले दिने 3-4 गाडी हतियार, त्यहाँ बम बन्दुक आधुनिक हतियार भारतले नेपाली सरकार सेनालाई दिने भनेर भनेपछि नेपालको आर्मी हेडक्वार्टरले ती हतियार पश्चिममा प्रयोग गर्ने हो, त्यसमा दाङमा ओह्राल्ने, ती दाङमा राख्ने, दाङ ब्यारेकमा भनेपछि दाङ बारेकमा राखे, त्यो दाङ बारेकमा राखे साह्रै सूचना कहाँ राखेका छन्, के के छन् भन्ने सारा हतियारको नाम राखेको ठाउँ सारा कुरा माओवादीलाई दिएपछि त्यो हतियार राखेको दाङमा राखेको 2-3 दिनपछि माओवादीले एट्याक गरेर सबै इन्डियाले दिएको हतियार, आधुनिक हतियार सबै लिएर माओवादीले लगे। त्यसपछि अब यति हतियार सेनाबाट खोसेर इन्डियन सूचनामा यो हतियार गएपछि अब राजालाई तर्साउन, सेनालाई तर्साउन यतिले भए पुग्छ, यति भएपछि राजालाई हटाउन सकिन्छ, योभन्दा बढी यिनीहरूसँग चाहिँ शक्ति भयो भने यो भिन्डरवाले जस्तो होइन, सिख आन्दोलनको भिन्डरवाले जस्तो भएर इन्दिरा गान्धीको हत्याको कारण बन्यो। सिङ्गलीको भनौँ न तमिलनाडुको श्रीलङ्काको तमिल आन्दोलनमा प्रभाकरण बन्ला, उसले राजीव गान्धीको हत्या प्रभाकरणको कारणले सेना चलाउनेले गर्दा भयो। त्यस्तै अर्को नहोस् भनेर उनीहरूले ती हतियार माओवादीको हातमा पुगेपछि उनीहरूले डोरी तानेर 12 बुँदे गराएर उनीहरूलाई भित्र पठाए। उनीहरूले आफ्नो एजेन्डा लिएर भित्र पठाएर उनीहरूको एजेन्डा अनुसार नै संविधान सभा भयो, संविधान लेख्यो, राजा फालियो, देशमा नेपालको झन्डा फेर्ने, नाम फेर्ने, यहाँ सबै जातिहरूलाई पहिचान दिने नाउँमा जातीय राज्य दिने, आत्मनिर्णयको छुट्टिने अधिकार दिने आदि इत्यादि तमाम गरेर देशलाई चाहिँ विलय गर्ने दिशामा माओवादी आन्दोलन लागेको हो।
अब मैनालीज्यू, अब
जनताको रिस भएको। त्यही कारण यसले गर्दा मैले छोटो भन्नु खोजेको, निचोडमा भन्नु खोजेको के भने कम्युनिस्टहरूले पुष्पलाल, मनमोहन शम्भुरामहरूले नेपाली समाजको चरित्र बुझे, क्रान्तिको चरित्र बुझे। अहिले त्यो चाहिँ राष्ट्रिय जनवादी क्रान्ति हो, त्यसको सिद्धान्त नयाँ जनवाद हो, जन लक्ष्य जनगणतन्त्र हो, त्यसपछि समाजवादमा जाने हो आदि इत्यादि भने पनि कसरी क्रान्ति गर्ने, क्रान्ति गर्ने प्रक्रिया बाटो के हो भन्ने थाहा नपाउनाले अन्धाधुन्द काम गर्दा हामीले 7 सालको परिवर्तन, त्यसको प्रतिक्रिया, भारतको प्रतिक्रियामा राजाको 70 सालको कदम, त्यसपछि 46 सालको निर्दल विरोधी आन्दोलनको परिवर्तन, त्यसपछि माओवादीको 52 सालदेखिको आन्दोलन र 65 साल 63 सालदेखि ल्यान्डिङ हुने कुराले देश अहिले जुन ठाउँमा आएको छ, यो 63 72 सालको जेठ असोज 3 गते संविधान आयो, जुन संविधान गणतान्त्रिक छ, लोकतान्त्रिक छ, सङ्घीयताको छ, यो धर्मनिरपेक्षताको छ, यो भनौँ न यो चाहिँ उदार पुँजीवादको छ होइन, त यस्तै यो चाहिँ खुकुलो नागरिकताको छ, यस्तै यो चाहिँ भनौँ न अस्थिर विदेश नीतिको छ। अब यो देशको सिमाना चाहिँ यस्तै भत्ताभुङ्ग छोड्ने किसिमको यो परिवर्तन आएको छ र यो परिवर्तनका ती ठुल्ठुला कुराले पनि जनताको समस्यालाई हल गरेन, गणतन्त्रले, संहिताले, अरू अरू ठुल्ठुला परिवर्तनले जनताको समस्या हल गर्न, जनता गरिब हुने, म बेरोजगार हुने, विदेश पलायन हुने, दण्डहीनता बढ्ने, सुशासन नहुने, कुशासन हुने, मुठीभरका मान्छेले अब यो संसदलाई चाहिँ भागभन्डाको संसदीय होइन, भागभन्डाको व्यवस्था बनाउने, चरित्र भ्रष्ट राजनीतिक हुने, गाउँ गाउँमा सिंहदरबार पुर्याउने नाउँमा गाउँ गाउँमा भ्रष्टाचार पुर्याउने जस्तो जुन काम भएको छ, यसले देश अधोगतिमा गएको छ र देशमा भनौँ न बाह्य शक्तिले नेपाललाई अहिले खेल मैदान बनाएका छन्। यही गति अगाडि बढ्ने हो भने यो पश्चिमाहरूको युक्रेन बन्छ होइन, यो चीन विरोधी युद्ध मैदान बन्न सक्छ। यस्तो हेरी देशको शान्ति खलबलिन्छ, स्वतन्त्रता खलबलिन्छ, विकास निर्माण समृद्धि निर्माण गरौँ भन्ने सपना टुट्छ, हामी युद्ध मैदानमा चिलबिल हुन पुग्छौँ। यस्तो ठाउँमा देश आइपुगेको छ र अब यो अवस्थालाई बदल्नको लागि अब एकचोटि व्यवस्था परिवर्तनको पाँचौँ क्रान्ति आवश्यक छ। व्यवस्था परिवर्तनको कारण अहिले जुन जुन पुँजीवादी प्रजातान्त्रिक व्यवस्था छ नि, अहिले 7 सालमा पनि प्रजातान्त्रिक व्यवस्था आयो, 70 सालमा राजाको प्रजातान्त्रिक व्यवस्थाभित्रको निरङ्कुश भएको पुँजीवादी व्यवस्थै आयो, 46 सालमा पनि निर्दलको ठाउँमा बहुदलीय व्यवस्था आयो, 63 साल 72 सालपछि सङ्घीय गणतान्त्रिक व्यवस्था आयो।
जस्तो
त यी सबै पुँजीवादी प्रजातान्त्रिक व्यवस्था भयो। तर अहिलेको यो संविधानले ल्याएको पुँजीवादी प्रजातन्त्र व्यवस्था यति बदनाम भयो, यति यसले जनताको हक अधिकार खोज्यो, जनतालाई यति गरिब बनायो, परनिर्भर बनायो, विदेशमुखी बनायो, दण्डहीनता, कुशासन ल्यायो, होइन? देशलाई जुन ढङ्गले विदेशीको खेल मैदान र युद्ध मैदान बनाउन खोजिरहेको छ, यसले गर्दा अब अर्को व्यवस्था परिवर्तनको आवश्यक छ। एउटा अहिलेको व्यवस्था भनेको पनि यो आलोच्य पुँजीवादी प्रजातान्त्रिक व्यवस्थाको सट्टामा बेटर, अझ राम्रो, अलिक राम्रो जनता स्थिर सरकार दिने र राष्ट्रियतालाई जोगाउने अझ राम्रो व्यवस्था ल्याउने पुँजीवादी प्रजातन्त्रकै परिवर्तन खोजेको। कस्तो परिवर्तन? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको प्रणाली। अनि त्यो हुँदा अब त्यो चाहिँ अरू सांसदको बलले प्रधानमन्त्री नबदलिने हुनाले 6-6 महिनामा एक एक वर्षमा मन्त्री परिषदमा फेरबदल हुँदैन, स्थिर सरकार आउँछ। अब स्थिर सरकार भएको मान्छे राष्ट्रवादी हुनुपर्छ। तैँले नि त्यस्तो उच्च पदस्थ मान्छेहरूलाई चुन्ने, त्यसको मापदण्ड निर्धारण गर्ने एउटा कानुन बन्नुपर्छ र त्यसलाई लागू गर्ने एउटा आयोग बन्नुपर्छ। र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका उम्मेदवार उठे पनि त्यो उम्मेदवार, ती उम्मेदवारीहरूको जाँच त्यो आयोगले गर्नुपर्छ र त्यो कानुन बमोजिमका मापदण्ड नपुग्ने उम्मेदवारलाई उसको उम्मेदवारी खारेज गर्नुपर्छ, मापदण्ड पुग्ने उम्मेदवारलाई प्रधानमन्त्रीमा लड्न दिनुपर्छ र उसले 51% मत ल्याएर पटक पटक चुनाव गरेर ऊ ल्याउनेहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ। त्यसरी आउने प्रधानमन्त्री राष्ट्रवादी नै होला। काहीँ उसले केही कमजोरी गर्यो भने त्यसलाई कन्ट्रोल गर्ने अर्को राष्ट्र प्रमुख चाहियो, होइन? त्यो अर्को राष्ट्र प्रमुख के हुनु पर्यो भने त्यो राष्ट्रवादी राष्ट्र प्रमुख हुनु पर्यो, होइन? अब त्यस्तो राजावादी त्यो राष्ट्र प्रमुख होइन, राष्ट्रवादी राष्ट्र प्रमुख त्यो अहिलेको परिवर्तनको एजेन्डालाई, अहिलेको परिवर्तनले दिने अधिकारलाई लागू गर्न संवेदनशील हुने, जिम्मेदार हुने गरी भनौँ परम्परागत राष्ट्रवादी संस्थाको होइन प्रतिनिधि यो आन्दोलनको, यो व्यवस्था परिवर्तनको आन्दोलनमा सहयोगी हुन्छन् भने उनलाई पनि ठाउँ दिन सकिन्छ। यदि उनीले त्यस्तो ठाउँ लिन चाहेनन्, उनले जनताले पाइसकेका अधिकारलाई पनि आफूले उपभोग गर्ने टाइपको र त्यति अधिकारले सन्तुष्ट नहुने कुरा अथवा अन्य कुराले पाएन, उनले तयार भएनन् भने पनि अब त्यस्तो परिवर्तनको राष्ट्र प्रमुख चाहिँ यदि जनताबाटै बनाउनु पर्ने भए त्यो कानुन यस्तो बनोस् जहाँ गैर दलीय उम्मेदवार होस्, दलको होइन। हिजोसम्म दलको थियो, भोलिदेखि दलको नभएको होइन। 10 वर्ष 15 वर्ष कति वर्षदेखि दलमा नभएको मान्छे, कुनै व्यवसायमा भएको मान्छे, बुद्धिजीवी मान्छे, दोस्रो संविधानले दिएका अधिकारहरूलाई पालन गर्ने, संविधानले गरेका बन्देजहरूलाई पालन गर्ने दायित्वशील हुनु पर्यो। तेस्रो कुरो त्यो राष्ट्रवादी हुनु पर्यो। त्यो कानुनले भन्छ कि उसले कोशी गण्डकी बिक्री गरेकोलाई पनि स्वीकार नगरेको हुनु पर्यो, उसले महाकाली असमान सन्धिलाई पनि स्वीकार नगरेको हुनु पर्यो, राष्ट्रघाती कुरालाई स्वीकार नगरेको हुनु पर्यो, राष्ट्रघात गर्ने, राष्ट्रको हित अधिकारको विरुद्धमा बोल्ने, लेख्ने, काम गर्ने मान्छे त्यो सही उम्मेदवार हुँदैन, कानुनले त्यसले छान्ला। त्यस्तो मान्छेबाट चुनिएर चाहिँ राष्ट्र प्रमुख आउला। तर के भने यो कार्यक्रमलाई मान्ने परम्परागत शक्ति होइन, परम्परागत राष्ट्रवादी शक्तिका मूल प्रतिनिधिहरू, मूल प्रतिनिधि नै यो कार्यक्रमलाई मानेर ती दिएका अधिकारहरू राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने र राष्ट्रियताको संरक्षण गर्ने अधिकार प्रयोग गरेर राष्ट्रको सेवा गर्ने र संविधानले भनेका कुराहरू विरोध निषेध गरेको नगर्नु भनेको कुरा नगर्ने दायित्वशील छन् भने उनी नै राष्ट्र प्रमुख भएर आउलान्। उनी आएनन् भने पनि नागरिकबाट पनि लिन सकिएला होइन। तर यस्तो किसिमको भनौँ भने छोटोमा भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुख, आइदर होइन, यो एजेन्डा, यो साझा कार्यक्रम र यी मापदण्डहरूलाई स्वीकार गर्ने परम्परागत राष्ट्र प्रमुख अथवा जनताबाट कानुन मुताबिक गैरदलीय दायित्वशील राष्ट्रवादी भनेर संविधानले तोकेका मापदण्ड पुगेर निर्वाचित हुने राष्ट्र प्रमुख हो। यस्तो परिवर्तन अहिलेको आवश्यकता छ। तदनुरूप त्यस्तो सरकारमा सांसदहरूलाई सरकारमा राख्नु हुँदैन, किनभने यो सांसदहरूको प्रत्यक्ष निर्वाचन गरेर आयो भने त्यही भ्रष्टाचारको गुण भयो, त्यसैबाट चाहिँ भ्रष्टाचार सुरु हुन्छ। अहिले एउटा मेयर जित्नको लागि दसौँ लाख खर्च गर्नु छ, करोडौँ गर्नु छ भने एउटा सांसद जित्नलाई त अरबौँ खर्च गर्नुपर्ने स्थिति छ।
मैनालीज्यू,
त्यस कारण यस्तो प्रत्यक्ष सांसदलाई मन्त्रीमण्डलमा सामेल नगर्ने, दलहरूले जो मन्त्रीको लिस्ट जो अनुभवी दक्ष पार्टी मेम्बर बाहिरका त्यस्ता राम्रा मान्छेहरू को एउटा लिस्ट बनाएर 15 जना मन्त्री हुने हुन् सङ्घीयमा भने 30 जनाको नम्बर निर्वाचन आयोगमा दर्ता गर्ने र त्यो दलले जुन दलले दर्ता गर्छ त्यही दलको प्रधानमन्त्री जित्यो भने उसले तिनै 30 जनाबाट मन्त्रीमण्डल बनाउँछ आदि।
अहिले
अब त्यो पूर्ण समानुपातिक उम्मेदवारहरूलाई प्राइमरी इलेक्सनबाट गर्ने, पूर्ण समानुपातिक चुनावमा गयौँ भने भ्रष्टाचार कम हुन्छ, यस्तो गर्ने र आदि अरू भनौँ न खुकुलो कसिलो नागरिकता नीति लिने, देशको सीमालाई रेगुलेट गर्ने, भनौँ आत्मनिर्भर र सामाजिक न्यायले भरिपूर्ण भएको सामाजिक पुँजीको विकास गर्दै मिश्रित अर्थतन्त्रबाट सञ्चालन गर्ने आदि इत्यादि कार्यक्रम भएको एउटा भनौँ व्यवस्था परिवर्तनको आन्दोलन अहिले देशले पर्खिरहेको छ होइन। त्यही कारण यो पाँचौँ व्यवस्था परिवर्तनको आन्दोलन हो र यो अहिलेसम्म ल्याएको 62 63को आन्दोलनले 63देखि लिएर 10 वर्षको जुन सङ्क्रमणकाल रह्यो त्यसबाट आएको संविधानले दिएको व्यवस्था पनि जनतालाई जोगाउने, देशको जनतालाई जोगाउने र समृद्धि निर्माण नगरेको हुनाले अहिले यो नीति र व्यवस्था नै परिवर्तन गर्ने सङ्घारमा देश आएको छ।
भइहाल्यो। अब अन्तिममा मैले सुरुमा उठाएको प्रश्नमा जान चाहेँ, अलिकति समय पनि धेरै भयो, त्यो कारणले अहिले यो सरकार, अहिलेको बनेको सरकार चाहिँ ढल्छ, एक वर्ष पुगिसकेको छ, यो सरकार ढल्छ।
ल ल ल।
अब शेखर र विद्याको अहिले सक्रियता जुन किसिमले बढ्दैछ र माओवादीको समेत समर्थनमा अब नयाँ सरकार बन्दैछ, शेखर कोइराला प्रधानमन्त्री बन्दैछ भन्ने चर्चा अहिले राजनीतिमा 2-3 दिनदेखि अलिकति व्याप्त मात्रामा उठिरहेको छ। यो अहिले राजनीतिमा शेखर कोइराला प्रधानमन्त्री बन्ने सम्भावना कतिको छ र अहिले प्रधानमन्त्री ओलीलाई भारत भ्रमणमा पनि लगभग यो एक वर्षको प्रतीक्षापछि बोलाएको अवस्था छ, तर भारत भ्रमणमा ओली जानुभन्दा अगाडि नै यो सरकार ढलेर शेखर कोइराला प्रधानमन्त्री बन्छ भन्ने यतिखेर चर्चा उठेको छ।
अनि एउटा के भने अब को बन्छ अझै त्यो त हेरौँ। अब मलाई के लाग्छ भने सरकार ढल्ने अरू आधार के छन् भने अहिले यो केपी ओलीको सरकारले एउटा भूमि विधेयक भनेर ल्याएको छ। जुन भूमि विधेयकले अब पहिले गिरिबन्धु टी स्टेटको त्यो चिया उद्योगको निम्ति हदभन्दा भन्दा बढी जग्गा राख्न दिएकोलाई निजी क्षेत्रमा बिक्रीबट्टा गर्नको निम्ति त्यो सर्वोच्चले त्यसलाई खारेज गरिदियो होइन। तर पनि उनले त्यो जुन त्यसमा चाहिँ धेरै गिरिबन्धुको 300-400 बिघा जमिनमा त्यसलाई भनौँ त्यसलाई घर घडेरीमा चाहिँ बिक्री गर्ने त्यहाँका एजेन्टहरूले चाहिँ अरबौँ रुपियाँ असुलिसकेका छन्। भित्रभित्रै खबर छ, यो बाहिर नदेखिएको मात्रै हो। त्यहाँ धेरैले चाहिँ त्यहाँ सस्तो दाममा घडेरी पाइन्छ भनेर दसौँ लाखदेखि करोडौँसम्म लगानी गर्ने मान्छेहरू ती बिर्तामोड बजारका छन् होइन, त्यहाँ वरिपरिका पनि छन्। किनभने त्यो ठुलो टाउनसिप बन्ने भएकोले त्यहाँ अहिले अलिक सस्तैमा, अहिले नै बैना हाल्यो भने सस्तोमा पाइन्छ भनेर अरबौँ रुपियाँ त्यहाँ लगानी भइसकेको छ। केपी ओलीहरूलाई अब यही दुर्गा प्रसाईले भनेअनुसार उनलाई 25 बिघा जमिन केपी एमालेलाई र 4-5 अरब दिने भन्ने कुरा छ। र यिनको दशौँ महाधिवेशनमा जो नारायणगढमा जुन खर्च भयो त्यसको 1 अरबभन्दा बढी चाहिँ त्यही एजेन्टले, त्यही बिचौलियाले त्यहाँ एमालेको त्यो दशौँ महाधिवेशनको खर्च गरेको अरे 1 अरब जति होइन। भने उनीहरूले त्यो काम गरिसकेको हुनाले केपी ओली जसरी पनि यो अहिले विधेयक मार्फत अब यो गिरिबन्धु टी स्टेटको जग्गा चाहिँ बिक्रीबट्टामा, व्यक्तिगत बिक्रीबट्टामा लैजाने काम गर्न खोजेको छ एक। दोस्रो कुरा उसले चाहिँ त्यसमा अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिने नाउँमा होइन त्यहाँ चाहिँ आफ्ना मान्छेहरूलाई त्यहाँ सार्वजनिक जग्गाहरू चाहिँ वितरण गरेर अब आउने त्यो जग्गा दिएर भोट किन्ने र पछि बहुमत जुटाउने यसको योजना छ। तेस्रो कुरा चाहिँ त्यहाँ जङ्गल बगर सार्वजनिक क्षेत्रका जमिनहरूलाई चाहिँ सरकारले आफ्नो ठाउँमा ल्याउने र भूमाफियाहरूलाई, जग्गाका भूमाफियाहरूलाई त्यसको बिक्रीबट्टाको जिम्मा दिने र भूमाफियाबाट पैसा असुल्ने गरेर केपी ओलीले यो भूमि विधेयक ल्याइरहेको छ। यो भूमि विधेयकमा संसदमा लगेर समितिमा पनि छलफल नगर्ने, विज्ञहरूसँग गरेर नजाने स्थितिमा अब काङ्ग्रेसले पनि यो विधेयकलाई जस्ताको तस्तै पास गर्न तयार छैन, रासोपा पनि छैन, माओवादी केन्द्रले पनि विरोध गरिरहेको छ। यो विषयमा कुरा नमिले जसरी पनि उसले त्यो अरबौँको कारोबारमा फँसिसकेको हुनाले यो भूमि विधेयकलाई जसरी पनि पास गराउने काममा केपी लागेको छ र त्यसै कारण नै केपीलाई त्यो पैसाका दलालहरूले केपीलाई चाहिँ एमालेको अध्यक्ष बनाउने र विद्यालय आउन नदिने कुरा चाहिँ त्यो अरबौँ रुपियाँको डिल पनि हो होइन। त्यो केपी ओलीले को वचनमा त्यो डिल भएको छ, कति उनीहरूले खर्च गरिसके, कति आउने बाँकी होला, जमिन पनि आउन बाँकी होला, तर त्यो डिल गर्न रहेकोले त्यो छ। र यतापट्टि यो चाहिँ सरकार
अहिलेको यो शेखर र विद्याको सक्रियताले सरकार ढल्ने आधार छ, छोटकरीमा भनिदिनुहोस् अब।
सुन्नुहोस् न, त्यही कारण यो विषयमा पनि काङ्ग्रेस र एमालेको बिचमा फाटो बढिरहेको छ।
अनि यो चाहिँ कर्मचारी भनौँ उच्च पदस्थ कर्मचारीहरू अवकाश लिएर आइसकेपछि उनीहरूले 2 वर्ष कुलिङ पिरियडपछि मात्रै भनौँ न राजनीतिक नियुक्तिमा राजदूत हुने, संवैधानिक नियुक्तिमा जाने भनेर 2 वर्ष कुलिङ पिरियड राखेको थियो। तर अर्को ठाउँमा त्यसलाई चाहिँ फेरि त्यो कुलिङ पिरियड मान्नु नपर्ने ढङ्गले संशोधन गरेको छ। त्यसको विषयमा अब त्यो संसद प्रतिनिधि सभाले त्यो गलत विधेयकलाई चाहिँ पास गरेर माथि पठाएको छ र राष्ट्रिय सभामा सुधार गर्ने भनेको एमालेका मान्छेहरूले त्यहाँ चाहिँ कुलिङ पिरियड नराख्ने, त्यो 2 वर्ष राख्ने कुराको नराख्ने संशोधन पेश गरेका छन्। यसबाट काङ्ग्रेस झस्केको छ। अब पहिले त एक सहमतिले 2 वर्ष कुलिङ पिरियड राख्ने भनेको माओवादीले 3 वर्ष राख्ने भनेको भयो भने 2 वर्ष राखेको। अब त्यो तलतिर प्रतिनिधि सभामा झुकियाएर पास भयो। तर त्यो थाहा भएपछि राष्ट्रिय सभामा त्यो गएको बेलामा अब एमालेको सांसदहरूले नै, राष्ट्रिय सभाका सदस्यहरूले नै कुलिङ पिरियड घटाउने संशोधन राखेका छन्। त कुलिङ पिरियडमा काङ्ग्रेस र एमालेको फाटो बढ्यो, दुईवटा कुरा। त्यसबाहेक अरू पनि यहाँका धेरै भित्रभित्रका कतिपय कुराहरू चाहिँ नमिलिरहेका हुन्।
काङ्ग्रेसमा बनेको मोर्चाबन्दी क्या शेखर पक्षमा बनेको मोर्चाबन्दीले सरकार ढाल्ने यात्रा छैन।
सुन्नु न, त्यस्तो सुन्नु सुन्नु त्यो अनि यसो अनि यसो यसो अनि यसो त्यसकारण एउटा कुरा के भने, त्यसकारण यस्तो स्थितिमा अब यो हाम्रो जनसमाजवादी पार्टी उपेन्द्र यादवको पार्टीले समर्थन फिर्ता लियो, सायद अरू केही मधेसी पार्टीले पनि फिर्ता लिने क्रममा छन्, फिर्ता लिन्छन् होला।
अब विश्वासको मत लिनुपर्छ होला सायद ओलीले। त्यो विश्वासको मत लिन खोज्दाखेरिमा शेखर पक्षले त्यहाँ मतदान गरेन भनेर ओली सरकार ढल्छ।
यो भएपछि 30 दिनभित्र केपी ओलीको सरकारले चाहिँ विश्वासको मत लिनुपर्छ। अब विश्वासको मतमा यी कुरा मिलेनन् भने अब अहिले पनि खुलेर काङ्ग्रेसको शेखर कोइरालाको पक्षले खुलेर यो भूमि विधेयकको सबै काङ्ग्रेसले नै विरोध गरेको छ, तर झन् जोरदार विरोध भनौँ न शेखर कोइरालाको पनि छ। काङ्ग्रेसमै दबाब बढ्दैछ कि गठबन्धन छोडौँ भनेर, कुलिङ पिरियडको पनि त्यस्तै छ। अरू अरू पनि भित्री अरू अन्य कतिपय कुरा पनि यिनीहरूको मिलिरहेको छैन र हुनसक्छ कि यो विश्वासको मत लिने बेलामा विश्वासको मत नपाएर सरकार गिर्न सक्ला। अब गिरेर पनि अब शेखर कोइरालाको सरकार बन्छ कि अब देउवाको सरकार बन्छ त्यो त बेग्लै कुरा हो होइन। किनभने काङ्ग्रेसमा सरकारमा जानको निम्ति त्यसको संसदीय दलको नेता हुनुपर्छ। संसदीय
61% सांसद शेखरको पक्षमा छ भन्ने कुरा उठ्न थालेछ यतिखेर।
अनि ठिक छ। त्यही कारण यदि यो अवस्थामा एमाले भित्र पनि, अरे काङ्ग्रेसभित्र पनि सांसदहरूको पनि बहुमत चाहिँ शेखरको पक्षमा आएर शेरबहादुर देउवालाई संसदीय दलको नेताबाट हटाएर शेखरलाई संसदीय दलको नेता बनाउँछन् भने तपाईँले भनेको कुरा त्यो हुन सक्ला। त्यस कारण यो जुन विधेयकको कुरा, कुलिङ पिरियडको कुरा, यो भूमि विधेयकको कुरा र अन्य भित्री कतिपय नमिलेका कुराहरूको क्रममा काङ्ग्रेस र एमालेको बिचमा डिस्टेन्स बढिरहेको बिचमा अहिले केपी ओलीले जनसमाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि विश्वासको मत दिनुपर्ने, 30 दिनभित्र दिनुपर्ने स्थितिमा मत नदिने पनि स्थिति हुनसक्छ होइन। अब
किनभने विद्या पक्ष चिडिएका विद्या पक्षले पनि आफ्नै अध्यक्षलाई मत नदिन सक्छ, यता शेखर पक्षले पनि मत नदिन सक्छ भनेर अनि सरकार ढल्छ भनेर त्यो आकलन गरिरहेको छ यतिखेर राजनीतिक विश्लेषकहरूले।
अनि त्यो आकलन चाहिँ मैले भन्छु त्यो निराधार आकलन होइन, त्यो हावादारी आकलन होइन। त्यसको केही कारण छ, मैले अघि भने नि, अब विधेयकको कुरा, त्यो कुलिङ पिरियडको कुरा, अनि त्यसभित्र काङ्ग्रेसमा समीकरण बदलिरहेको कुरा होइन।
त्यो कुरा पार्टीभित्रकै विवादको कुरा,
अनि पार्टीभित्रको विवाद भनेको यो एमालेसँग यसरी जानु हुँदैन भन्ने नै विवाद हो, यही राजनीतिक विवाद हो उनीहरूको।
यता एमालेतिर नै त विवाद छ नि, दुई पक्ष छ।
त्यो त एमाले, अनि एमालेमा पनि यो धेरै केपी ओलीको धेरै चाहिँ भ्रष्टाचारमा गनाए, केपी ओली चाहिँ धेरै निरङ्कुश भए, धेरै कार्यकर्तालाई दुःख दिए, कतिपयलाई निकाले। त्यही कारण केपी ओली रह्यो भने धेरै कार्यकर्ताले दुःख पाउँछन् र पार्टीको पनि नाम बदनाम हुन्छ भन्ने देखेर नै विद्या अगाडि सरेको हुन्। र अब केपी ओलीहरूले विधान संशोधन गरेर नै उनलाई रोक्न खोजे भने एउटा कुरा हो होइन, त्यो कुरा त विद्याले पनि मान्नुपर्ने होला। अब तर विधान संशोधन गर्न भने पार्टी विधान संशोधन गर्न चाहिँ अब अहिलेको विधान महाधिवेशनले प्रस्ताव गरेर रेगुलर महाधिवेशन 11औँ महाधिवेशनले पास गर्नुपर्छ, त्यो हुन्छ कि हुँदैन।
भनेपछि अब
त्यस कारण यो सबै कुरा भइरहेको बिचमा अब यो विश्वासको मत लिने सन्दर्भमा यी विधेयक सम्बन्धी, कुलिङ पिरियड सम्बन्धी र अन्य भित्री कुरा सम्बन्धी जुन उनीहरूको विरोध छन्, त्यो विरोधको क्रममा त्यहाँ चाहिँ विश्वासको मत नदिएर, किनभने उतापट्टिको विश्वासको मत त यता माओवादी केन्द्रले ज्यान गइदिँदैन, यसले ज्यान गइदिँदैन, मधेस केन्द्रित पार्टीले ज्यान गइदिँदैनन् होइन। अब यो काङ्ग्रेस पनि विभाजित भयो र एमाले पनि विभाजित भयो भने त सत्तापक्षको बहुमत पुग्दै पुग्दैन, विश्वासको मत कहाँबाट दिन्छ।
भनेपछि भारत भ्रमणमा भदौ 31 गते बोलाएको छ, भदौ 31 गते भारत भ्रमणमा ओलीको सट्टा अर्कै व्यक्ति पनि जान सक्छन्, यो सम्भावना पनि हुन्छ।
अनि यसो अनि यसो अनि यसो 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 त्यो त्यो टाढाको कुरा हो।
नेपाली राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन।
नजिकको कुरा त पहिले सरकार बदल्ने जुन भन्नुभयो, सरकार बदलेपछि धेरै परिवर्तन हुन्छ, भिजिट पनि क्यान्सल हुन्छ होइन। तर अहिले मुख्य कुरा के हो भने सरकार बदलिने चर्चा चाहिँ त्यो निराधार होइन क्या, हावादारी चर्चा होइन, त्यसका केही कारणहरू छन्, मैले अघि बताइसकेँ होइन। त्यो कारणले सरकार ढल्न पनि सक्छ होइन। अब यो कुरालाई देखेर उनीहरूले भित्रका अन्तर्विरोधहरू, विधेयक सम्बन्धी अन्य कुराहरूलाई मिलाएर गए र काङ्ग्रेसले पनि आफ्नो असन्तुष्टहरूलाई सन्तुष्ट पार्न सक्यो भने यतापट्टि एमालेमा पनि केपी ओली पछि हटेर सन्तुष्टि पार्यो भने त्यो सरकार पनि नढल्ला होइन। त्यो त्यस बेला बेग्लै सिनारियो आउला। तर त्यस्तो भइहाल्ने, त्यस्तो हुने भन्दा त्यस्तो नहुने बढी खतरा छ क्या। र त्यस्तो बढ्दै गयो भने संसद यो गठबन्धन टुट्ने, सरकार विघटन हुने, यो काङ्ग्रेस एमालेको सरकार विघटन हुने सम्भावना पनि छ। मैले भन्दा ग्यारेन्टी भनेर त म भन्दिनँ, त सम्भावना मैले चर्चा गरिसकेँ, त्यो छ। त्यो सम्भावना भयो भने भिजिट पनि क्यान्सल हुन्छ, अरू धेरै कुरा बदलिन्छन्, धेरैका सपना भयो भने चाहिँ उडायो सपना, उडायो सपना हुरीले जस्तो हुन्छ।
हस् त मैनालीजी, यहाँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद छ।
बहुत बहुत धन्यवाद।